हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
ए सबको सामु भेटुन पाकी हौ, भेटुन पाकी हौ, कति राम्री भएर आकी हौ, छिनको छिनैमा।
दर्शकलाई जेरीको बिहे भएकोले खासै फरक पर्दैन, किनभने मेरो जति फ्यान फलोवर्सहरू छन् म अविवाहित भएको कारणले फ्यान फलोवर्स भएको होइन, मेरो कलालाई मन पराएर उहाँहरू फलोवर्स हुनुभएको हो र त्यो कला अझै पनि रहन्छ। ए विवाहले खासै असर पार्दैन होला। र जतिले हाम्रो युट्युबका भिडियोहरूमा शुभकामनाहरू दिँदा भेटघाट हुँदाखेरि छिट्टै बिहे भएको देख्न पाइयोस् भनेर एकदम कमेन्ट गर्नुभएको थियो, चाहना गर्नुभएको थियो, उहाँहरूको चाहना पूर्ण भएको छ।
मैले गाउँछु सबैले सुन्छ कल्पनालाई हाम्रो बाठी।
यही बाजे भन्लान् पछि बाजेले सही रहन्छ, यो केटीलाई डाइरिया भइरहन्छ।
हामीले पनि छौँ यहाँ कोही हेर्ने बानी तिम्रो अर्काको कोही
बिर्स्यौ कि मायाले मैले।
लाली गुराँस .com।
जस्तो लाग्छ।
ए अब एकदमै तपाईँहरू त दोहोरी गायक गायिका हुनुहुन्छ। आज बेहुला बेहुली हुँदाखेरि के प्रस्ताव गरेर गाउनुहुन्छ कि तपाईँले गाइदिनुहोस् न अलिकति थोरै, अलिकति भाग।
आज गाउने होइन, आज सरले गाएको सुन्ने हो।
मलाई एकदम मन लागेको छ आज बेहुलालाई चाहिँ।
मेरो गीत सुन्नलाई
आजको उहाँलाई हेरेर गाइदिनुहोस् न एक। ल
ए सबको सामु भेटुन पाकी हौ, भेटुन पाकी हौ, कति राम्री भएर आकी हौ, छिनको छिनैमा भेट भो माया कि भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
सबैले गाउँ। एउटा उत्तर जाओस् न जेरीको।
यसको उत्तर अर्को इन्टरभ्यूमा, यसको उत्तर होइन अर्को इन्टरभ्यूमा।
दर्शकहरू देखिहाल्नु जेरीको उत्तर आएन। दर्शकहरूले के भन्नु होला?
केही भन्नुहुन्न, आज बिहामा रहेछ त्यही भएर गाएन भन्नुहुन्छ होला।
हो त?
हो,
तपाईँले केही भन्नु छ अर्को कुरा?
के भन्नु छैन अहिले त। अब हाम्रो यहाँ वैवाहिक यो जग्गाको काम अझै बाँकी पनि छ होइन, तपाईँहरूसँग कुराकानी गर्न पाइरहेको छ, खुसी लागिरहेको छ, त के भन्नु।
उहाँको ड्रेसअपमा बिहान पनि कुरा गरेको थिएँ, तपाईँलाई सोच्नु भएको थियो यस्तै ड्रेसअप आउँछ बेहुली भनेर
पक्कै पनि बेहुली भनिसकेपछि त घुम्टो हुन्छ, साडी हुन्छ, रातै हुन्छ भन्ने त्यो एउटा इमेजिनेसन त जसको पनि हुन्छ होइन। सोचेको थिएँ
है? कि हजुरले नि गिफ्ट दिनुभएको थियो?
होइन, अब मैले ल्याएको लुगाहरू त अब लाउने समय आउँदैछ।
ए ए ए ए हजुरलाई चाहिँ उहाँको ड्रेसअप वा सुटमै आउनुहुन्छ कि भन्ने थियो कि के थियो कि प्लान थियो कि?
मैले छानेको सुट।
ओहो
हामी सपिङ गर्न जाँदाखेरि सरसल्लाह सँगै गएको थियौँ, अनि त्यही भएर बिहेमा एकचोटि ढाकाको दौरा सुरुवाल लाउन पर्छ भन्ने थियो, अनि हाम्रो आफ्नै चुज भएको कारणले म कन्फर्म थिएँ।
हामी सँगै गएको थियौँ, मेरो ड्रेस चेन्ज चुज गर्दा चाहिँ।
ए अब चाहिँ उहाँले के ल्याइदिनु गिफ्ट भन्नेमा अलिकति उत्सुकता होला
जे ल्याए पनि मलाई मनपर्ने ल्याउनु भएको, अब त्यसमा म त्यस्तो दोमन छैन।
अहिले चाहिँ हजुरको आँखा चाहिँ रसाइरहेको हामी देखिरहेका छौँ।
हजुरले।
आँखा रसाएको होइन, एकदम दौडधुप भइरह, अनि निन्द्रा नपुगेर फेरि बिहानदेखि खाना पनि पकाइरहेछ, त्यही भएर भोकले हो।
दौडधुप चाहिँ मनको दौडधुप होला तपाईँको कि के हो?
होइन, अलिकति शारीरिक रूपमा पनि दौडधुपै भइरहेछ।
होइन, तनको दौडधुप पनि भइरहेछ अलिकति।
अब बिहे भनेपछि त धेरै कुराहरू म्यानेज गर्नुपर्छ।
बिहेको पनि छोटो समयमा तयारी भयो, त्यसपछि कार्यक्रमहरू पनि भित्र बाहिर भित्र बाहिर, काठमाडौँ बाहिर काठमाडौँभित्र त्यस्तो भइरह्यो।
वास्तवमा बिहे दुईजनाले हामीले गर्नैपर्छ भन्ने डिसिजन चाहिँ कहिले गर्नुभएको थियो याद छ?
बिहे गर्नुपर्छ भन्ने त हाम्रो मनमा पहिलेबाट नै थियो होइन। अब अहिले नै गर्ने भनेर त हामी त्यही एक हप्ता अगाडि मात्रै डिसिजन गऱ्यौँ, अब आजै नै गर्ने भनेर चाहिँ।
उहाँले अघि भन्नु न आँखा रसाएका छन् भनेर, तर अलिकति अघि चाहिँ अलिकति भावुक हुनुभएको थियो तपाईँ हो।
त्यस्तो अब हेर्नेलाई कस्तो लाग्यो भन्ने कुरा हो। हाम्रो बहिनीले भने जस्तै आँखा रसा भए त म बोल्न सकिनँ होला। आज अलि बढी नसालु भयो होला मेकअपमा, त्यही होला।
नसालु।
कि मेकअपले गर्दा नरुनी भनेर सोचिरहनु भएको छ?
त्यस्तो होइन, त्यस्तो हुँदैन, रुनै पर्छ भनेर कहाँ लेखेको र।
जोडी भइसकेपछि अब प्लान मनमा के के विचार गर्नुभएको छ अब
अब जोडी भइसकेपछि त्यही हो, आफ्नो फिल्डमा दुईजना अहिलेसम्म पनि हामी सहयात्रा गरिरहेकै छौँ, अझै राम्रोसँग अगाडि बढ्दै जाने। अब हाम्रो तपाईँलाई थाहै छ जुनकिरी रोदी क्लब जुन हामी दरबारमार्गमा सञ्चालन गरिरहेका छौँ, आफै त्यसलाई अझ राम्रो व्यवस्थापन गरेर अगाडि लैजाने भन्ने छ र अब भविष्यका प्लानहरू पनि बन्दै जालान् बिस्तारै।
दर्शकहरूलाई? अब विवाह अगाडिको जेरीको फलोवर्स अब त्यसपछिका फलोवर्सका लागि के भन्नुहुन्छ त? दर्शकहरूले कस्तो रूपले लिनु होला? तपाईँले केही भन्नुपर्छ? बेहुली हुँदै बोल्दै हुनुहुन्छ अहिले।
अब दर्शकलाई जेरीको बिहे भएकोले खासै फरक पर्दैन, किनभने मेरो जति फ्यान फलोवर्सहरू छन् म अविवाहित भएको कारणले फ्यान फलोवर्स भएको होइन, मेरो कलालाई मन पराएर उहाँहरू फलोवर्स हुनुभएको हो र त्यो कला अझै पनि रहन्छ। ए विवाहले खासै असर पार्दैन होला। र जतिले हाम्रो युट्युबका भिडियोहरूमा शुभकामनाहरू दिँदा भेटघाट हुँदाखेरि छिट्टै बिहे भएको देख्न पाइयोस् भनेर एकदम कमेन्ट गर्नुभएको थियो, चाहना गर्नुभएको थियो, उहाँहरूको चाहना पूर्ण भएको छ। र अब दर्शकहरू यहाँहरूले जहाँ जसरी हुनुहुन्छ हाम्रो यो दाम्पत्य जीवनको लागि शुभकामना दिनुहोला, यही भन्न चाहन्छु।
जस्तै अन्तिममा शङ्करजी, हजुरको जेरी एकदम चर्चित हुनुहुन्छ। अब हजुरले विवाह गरेपछि प्रायः नेपालका महिलाहरू अथवा सेलिब्रिटीहरू विवाहपछि अलिकति गुमनाम हुने अवस्था हुने हो कि दर्शकलाई पीडा हुनसक्छ।
त्यस्तो त हुँदैन हाम्रो हकमा, किनकि म पनि यही फिल्डमा छु, त्यो हुनाले त्यस्तो चाहिँ हुँदैन।
त्यसमा अब हजुरले वचनबद्ध गरिदिनु पऱ्यो कि
हामी एकदम समझदारी छौँ होइन, त्यस्तो हुँदैन।
जेरीको क्षमता र जुन पावर गीत गाउने विभिन्न होइन, उहाँ चाहिँ त्यो हिसाबले
अनि त्यो विवाहको कारणले चाहिँ त्यस्तो हुँदैन होइन, त्यस्तो त हुँदैन।
व्यवहारिक बन्धनका कुरा हुन सक्छन्,
मेन हाम्रो यो जुन फिल्ड छ यसलाई बचाएर बल्ल अरू कुरालाई हेर्ने हो हामीले होइन। त्यो हुनाले त्यस्तो यो व्यवहार घर परिवारले गर्दाखेरि यो फिल्डमै नै भोलि जेरी नहोला, शङ्कर नहोला भन्ने कुरा चाहिँ हुँदैन।
फ्यामिली प्लानिङका कुरा हुन सक्छन्।
फ्यामिली प्लानिङ त सबैको हुन्छ, तर यो सङ्गीत क्षेत्रलाई हटाएर चाहिँ हाम्रो प्लानिङ हुँदैन।
यसैलाई समेट्दै हाम्रो प्लानहरू बन्नेछ।
अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
अन्तमा म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि यति बेला हाम्रो विवाहको भिडियो हेरिरहनु भएको छ सबैलाई सर्वप्रथम तपाईँहरूलाई पनि धन्यवाद। अनि दर्शकहरूलाई चाहिँ माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनुहोस्, सधैँ साथ दिनुहोस् होइन। त्यही नै हो है, अरू त के भन्नु।
दर्शकहरूको एक किसिमको चाहना पनि पुरा भएको छ, हामीलाई वैवाहिक बन्धनमा बाँधेको देख्ने, यहाँहरूको शुभकामना आशीर्वाद पनि
छिटै विवाह होस् भन्ने थियो दर्शकहरूको तपाईँहरूलाई,
धेरै कमेन्ट आउँथ्यो हाम्रो चाहिँ,
धेरै हजुर छिटै सफल भएको देख्न पाऊँ
हो र?
जस्तै हाम्रो एउटा त्यो दुलादुलीको गीत आयो, त्यसमा पनि धेरैको कमेन्ट थियो, अब यो साँच्चीकै रियल जोडी बन्नुपर्छ भनेर।
भनेर
तपाईँहरूको प्लानै थियो है यो त्यसले बिहा गर्ने, त्योभन्दा अगाडि त्यस्तो गीत ल्याउने भनेर,
होइन। त्यो गीत चाहिँ
होइन,
संयोग भयो।
अब बाजाको गीत एउटा चाहिएको भनेर,
त्यो त गीत कस्तो गीत गर्ने, त्यो बाजा गीत चाहिएको थियो, कस्तो गीत गर्ने भन्ने सन्दर्भमा त्यो गीत बन्यो हाम्रो होइन त्यति बेला। अब बिहेकै लागि भनेर गीत बना चाहिँ होइन।
अनि त्यति बेला चाहिँ अब यसरी बिहे भएन भने रहर पुरा गरौँ भन्ने थियो।
ठिक छ, दुला दुलीको गीत थोरै चाहिँ गाइदिनुपर्छ हजुरले। अब यो बाजा पनि बजिरहेको छ अन्तिममा,
यो गीत त दुलैबाट सुरु छ।
लो त्यो त गर्नै पर्यो
मैले यसको नि अब पछि दिने हो कि जवाब।
होइन। आज चाहिँ बाजा बजिरहेको छ, गीतसँग म्याच भयो नि त।
अनि सुरुमा
यो गीतको सबै मोडलहरू पनि यहीँ हुनुहुन्छ जस्तो
कुन चाहिँ टुक्का गाउने त?
एउटा जुन टुक्का भयो नि
पुग्न पुल पुइन्टने भन्ने
है, अगाडि के रे?
मान्छे पनि कति गरौँ पुग्न पुल पुइन्टने।
ए दुलै मान्छे पनि कति गरौँ, पुग्न पुकुन्टलै हौली झन्डै झन्डै, पुग्न पुकुन्टलै हौली झन्डै झन्डै, ए दुलै बोकेर ठाउँ सार्दाखेरि मेरो त साथी हो ढाड फुस्केन झन्डै, मेरो त साथी हो ढाड फुस्केन झन्डै, मेरो त साथी हो ढाड फुस्केन झन्डै। यो गीत एकदम रमाइलो गीत छ, बाँकी चाहिँ अब हेर्नुपर्छ।
यसको जवाब चाहिँ अब भिडियो जेरी इन्टरटेनमेन्टमा भिडियो छ, त्यसमा हेर्नुपर्छ।
हेर्नु होला।
यो गीतसँग सम्बन्धित आज बोक्दा गर्दा केही प्रभावित भयो?
हजुर, अहिले बोकिसकेको छैन मैले, अहिलेसम्म चाहिँ मैले बोक्ने
मिल्यो आज?
अनुमान गर्नुभयो।
कन्डिसन आइसकेको छैन।
अनुमान गरिदिनुहोस्
अनुमानित चाहिँ हामी गर्न सक्छौँ।
राम्ररी बोक्नुलाई तपाईँलाई शुभकामना, वैवाहिक जीवनको शुभकामना, बेस्ट अफ,
हजुर, हस्, धन्यवाद सबैजनालाई,
सबै यो जुन जुन मिडियाबाट हेरिरहनु भएको छ यहाँहरू सबैलाई धन्यवाद र हाम्रो सञ्चारकर्मीहरूलाई पनि धन्यवाद।
आउनुभयो सबैलाई धन्यवाद।
हस्, thank you.
यता प्रदीपको टोली, यता श्यामदाइले नचाउने भयो।
हे रोजा एउटा मनपर्ने छन् होला, तिमीलाई पनि बेगर्ने मन होला। तारासँगै जुन बिर्स्यौ कि मायाले।
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको।
राम्री छु म मिठो गीत गाउँछ, हिरोइन हुँ म जालै नि सुहाउँछ। बिर्स्यौ कि मायाले मैले लाएको।
हुन्न तिम्रो घर हुन्छ, कुठम कुठम नछेड डर हुन्छ। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको।
मेरो माया पारी र पारी, एउटा ठाउँ राख्दिन खाली पलपारी। बिर्स्यौ कि मायाले मैले लाएको।
मैले गाउँछु सबैले सुन्छ, ए कल्पना सुने। मैले गाउँछु सबैले सुन्छ कल्पनालाई हाम्रो बाठी।
यही बाजे छेउ पाउँछौ 20 वर्ष उहिलेको, दाँत झरेको पाटपुर्जा खुइलेको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको।
ए मैले नजर छुवाँदै लाएको, किन बाजे छेउछेउमा आएको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको।
भन्लान् पछि बाजेले सही रहन्छ, यो केटीलाई डाइरिया भइरहन्छ। तारासँगै बिर्स्यौ कि मायाले
मैले लाएको। सुख दुःख गरेर खाँदा नि डाइपर लाउने बिहेमा जाँदा
तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको।
ए अरूभन्दा राम्री छु म धेरै, काले हप्सी नपर त तारासँगै बिर्स्यौ कि मायाले
मैले लाएको। हप्सी भन्दै सोच्या छेउ डाक दिन्छु, जिब्रो थुती पातमा राखिदिन्छु, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको।
ए नभएको धाक लाएर भइन, बोल्छ मात्रै गर्ने चाहिँ केही होइन, तारासँगै बिर्स्यौ कि
मायाले मैले लाएको।
हामीले पनि छौ त्यहाँ कोही हेर्ने बानी तिम्रो अर्काको कोही
हेर्ने
बिर्स्यौ कि मायाले मैले लाएको।
ए मलाई नजर लगाउने कोही हो नि, तिमी पनि अर्कैका कोही हो नि।
कसैलाई
छैन।
कसैलाई
बिर्स्यौ कि मायाले मैले लाएको।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।